अनि कलेज राम्रो पढ्ने, त्यही हो। All the best.
Yes, thank you दाइ। दाइले नि यहाँ आउनुभन्दा अगाडि सबै कुरा मेरो फिटीमा पनि प्रब्लम भएको थियो, दाइले नि सर्ट आउट गर्नुभएको थियो।
Okay,
अनि त्यसपछि के भने रुमको लागि पनि मैले फिजिकली हेर्नुपर्ने थियो, दाइले नै आउनुभएको थियो। अनि त्यसपछि अहिले त्यो के भनिरहेको छ बानहो स्टेसनमा पनि दाइले नै रिसिभ गर्न आउनुभयो। त्यस्तो यति हेल्प आउनु भनेको बाहिर एउटा गड गिफ्टेड नै हुनुहुन्छ, मतलब हुन्छ। अनि दाइ एक मिनट ल, मजा आयो।
thank you so much bro. कति हजार पे गरेको
अहिले नेपाली त 1.5 लाख भयो, यहाँ त
महिनाको नेपाली 1.5 लाख रुपियाँ। अब रेन्ट पे गरेर त यस्तो नि गर्नु पर्यो नि त, सबैलाई बोलाएर यस्तो गर्नुपर्छ नि त।
1.5 लाख भयो
यो त अनि निकै ठुलो गद्दी रहेछ त नि, 1.5 लाख रुपियाँ तिरे जस्तै लागेको छ नि तिमीलाई।
लागिरहेको छ दाइ, यो त पुरै होटलै लागिरहेको छ। 1000%, 2000% सक्सेस हुन्छ।
के टिटी गर,
सबसे पनि केही भन न यार, खालि मैले भन्दा के पनि भन।
म 1.5 लाखको जग खोजिरहेको छु कि जग। 1.5 लाखको रुममा एउटा जग छैन, एउटा साइकल छैन।
यो पनि युज गर्दा हुन्छ नि त।
कप तप यसले को जान्छ, कोही आएर त्यसको पानी खाइदियो भने।
तिमी धर न स्नोलाई, बोक न त्यो अलिकति। ग्रेट, त्यस्तो गर न।
यो नि हो।
यस, यो मेन भ्यानको
तपाईँ चाहिँ गोदाममै ल्याइदिनु,
गोदाम, एकदम गोदाममै लिएर आएको छु, भन्नु के चाहियो।
लिएर आइदिनु।
पवन, किसान अनि अभिषेक काठमाडौँ नेपालबाट जर्मनी केमनिट्ज आइपुगेका छन् र म यति बेला उनीहरूलाई रिसिभ गर्न गइरहेको अवस्था।
Welcome to Germany bro. केटाहरू आइपुगेछन् नेपालबाट होइन, वेट गरिरहेको रहेछन् अनि रिसिभ गर्नलाई
अब चाहिँ हामी रुम जाँदैछौँ।
आइपुगे होइन। रुम चाहिँ दरबार चाहिँ तिमीहरूको आइपुग्यो, अब यही हो दरबार होइन। अब माथि कति तलामा हो?
सेकेन्ड फ्लोर हो।
सेकेन्ड होइन, थर्ड, सेकेन्ड होला। काठमाडौँ टु जर्मनीको सफर होइन सक्सेसफुल फाइनली। चलो, लिफ्ट छैन,
पुरानो घर।
लिफ्ट छैन।
आउनु।
होइन, यो गेट चाहिँ किन बनाएको होला? उताबाट पसेर यताबाट निस्किने है, अनि फेरि यता खुल्ला।
यिनीहरू पुरानो किला जस्तो त्यो ओल्डरमा हुन्छ नि।
के चाहिँ रुम कस्तो छ हेरौँ होइन, लास्ट तक हेरिराख्नु भिडियोलाई। रुम जाइँदैछ हामी स्टेसनबाट, अनि रुम गएर रुम पनि अलिकति देखाउने हो होइन, कस्तो छ भनेर। जर्मनीमा अब केटाहरू नेपालबाट आएछन्, कस्तो रुम लिए यिनीहरूले, कसरी लिए, सारा चिज कमेन्ट गर्नुहोस्। हामी पनि लाइक हेल्प गर्नेछौँ तपाईँहरूलाई पनि, अगर नेपालबाट हो र आसामबाट इन्डियाबाट हो भने होइन। हेर्दै जानुहोस्। लोडिङ गरेको है। फाइनली रुम, यो हो एउटा रुम, एकदमै राम्रो भ्यू आउँछ होइन। त्यहाँ चाहिँ बरफ लागिरहेको छ पुरा एकदम। यो डबल बेड हो होइन। सो उतापट्टि हेरौँ कस्तो छ। यो हो किचन, किचन है,
होइन, वासरुम हो।
वासरुम यत्रो ठुलो है, यत्रो ठुलो वासरुम। यहाँनिर पनि एउटा रुम बन्छ नि आरामले होइन, बाथिङ टु।
किन्डर चिमहरू त्यसरी नै हुन्छ नि।
यो हो अर्को रुम, सिङ्गल रुम। सिङ्गल रुम चाहिँ यस्तो छ। किचन यताको चाहिँ किचन है,
यो किचन हो।
किचन हेर्नुहोस् कति दामी छ यहाँनिर। डाइनिङ, टिभी पनि लागिरहेको छ, हेर्न सक्छ तिमीहरूलाई।
अनि अरू फुलै छ त अनि सामान त
पुरै छ, पुरै सामानहरू छ, पनि छ,
पुरै सामान छ, मैले बेकार ल्याएको, मैले पनि ल्याएको छु यिनीहरू।
तिमीहरूले ल्याएको?
पनि सब सामानहरू सबै कुरा छ।
ओ अच्छा अच्छा, वा सारा चिज राखिदिएको रहेछ है उनीहरूले चाहिँ, बढिया। यो चाहिँ के हो?
डिसवासर पनि छ,
डिसवासर।
यो छ,
वाउ, डिसवासर पनि पो रहेछ त, कस्तो दामी।
यो पनि छ।
चाय, माइक्रोवेभ, ब्रेड चाहिँ यसले गरम गर्न मिल्छ मजाले।
माइक्रोवेभ, ब्रेड, टोस्टर पनि रहेछ।
यो जुन रुम हेर्नुभयो तपाईँहरूलाई, यो ओन्ली
975 युरो,
975 को। अरू 975 नेपालमा कति हुन्छ?
लगभग 1.5 लाख।
गाइस यो सब फेसिलिटी पाउनको लागि चाहिँ 1.5 लाख रुपियाँ चाहिँ महिनामा यस्तो फ्याँक्नुपर्छ अनि मात्रै, सजिलैसँग चाहिँ आउँदैन होइन। ल हामी रुम पुग्यौँ, अब रुमको सेटअप गर्नु छ अनि त्यसपछि धेरैवटा धेरै चिज काम छ।
अब सेटअप गर्ने।
अब केटाहरू आराम गर्दैछन् एकछिन होइन, सास फेर अब यहाँ जर्मनीको हावा ल्याउँ एकछिन, त्यसपछि के हो कसो गर्नुपर्छ।
एक मिनट ल,
फेरि गर। कति कति हजार रुपियाँ गरेको
मजा आयो। अहिले नेपाली त 1.5 लाख भयो, यहाँ त
महिनाको नेपाली 1.5 लाख रुपियाँ। अब एभरेज सेलेरी कति हुन्छ ग्रेजुएसन गरेको मान्छेहरूको?
1.5 लाख भयो। एभरेज स्यालेरी तपाईँको 25देखि स्टार्टै हुन्छ,
25,000। अब यहाँ त 1.5 लाख त मन्थली रेन्टै पे गर्दैछ, मतलब बहुत धेरै ठुलो एचिभमेन्ट हो यो।
मन्थली रेन्ट हो दाइ। या दाइ,
बहुत मेहनत गरेर यहाँसम्म आइपुग्यौ तिमी होइन।
यस, के गर्ने दाइ?
अब केटाहरूको चाहिँ मेन मकसद हो काम खोजेर काम गर्ने, त्यसपछि यो सर्ट टर्मको कन्ट्याक्टमा छ रेन्ट चाहिँ चेन्ज गर्ने, अनि कलेज राम्रो पढ्ने, त्यही हो। All the best.
Yes, thank you दाइ।
केही भन्न चाहन्छौ मेरो बारेमा?
दाइले नि यहाँ आउनुभन्दा अगाडि सबै कुरा मेरो फिन्टिभामा पनि प्रब्लम भएको थियो, दाइले नि सर्ट आउट गर्नुभएको थियो।
Okay,
अनि त्यसपछि के भने रुमको लागि पनि मैले फिजिकली हेर्नुपर्ने थियो, दाइले नै आउनुभएको थियो। अनि त्यसपछि अहिले के भनिरहेको छ बानहोप स्टेसनमा पनि दाइले नै रिसिभ गर्न आउनुभयो। जस्तो यति हेल्प आउनु भनेको बाहिर एउटा गड गिफ्टेड नै हुनुहुन्छ, मतलब हुन्छ। अनि दाइको रूपमा मसँग भगवान् नै बस्नु भइरहेको थियो, सेम नै त्यही मान्नुपर्छ।
thank you, thank you, thank you so much bro.
अझ यही हो। अनि यसले पनि दाइ हुनुहुन्छ पुरै अब रुमहरू मिलाउने, त्यसपछि सबैजना बसेर कुराकानी गरे।
Correct. भाइहरू चाहिँ अब नेपालबाट हुन् होइन, अनि मलाई कन्ट्याक्ट गरेको थिएँ आजभन्दा लाइक 15-20 दिन अगाडि होइन।
यस 15 दिन
मेरो युट्युबबाटै कहीँबाट भिडियो हेरेर फेसबुकमा कनेक्ट गरेको थिएँ।
फेसबुक
त्यसपछि मलाई चाहिँ एप्रोच गरेँ अब अलिकति हेल्पको लागि। मैले जति सकेँ गरेँ उसको लागि चाहिँ।
जति
मलाई चाहिँ लाग्दैन मैले केही गरेँ जस्तो, अब जे जे गर्न सकेँ त्यति नै गरेँ।
जति दाइ तर ठुलो ठुलो प्रब्लम थियो नि फिन्टिभामा अहिले सबैको अट्किरहेको छ।
करेक्ट
त्यो सर्ट आउट गर्नु मेरो 1.5 घन्टामा सोर्स अफ फन्ड्स भेरिफाई हुनु, त्यसपछि 2-3 चोटि कल गरेर थर्का मतलब यहाँबाट जर्मनीबाट कल गरेर मेरो प्रब्लम सर्ट आउट हुनु धेरै ठुलो कुरा भयो नि नत्र।
करेक्ट। यिनको चाहिँ फेन्टिभाले चाहिँ कन्फर्मेसन दिएको थिएन, बहुत टाइम लगाइरहेको थियो। अनि नेपालबाट कल गर्दा धेरै पैसा काटिरहेको थियो। मैले यहाँ फेन्टिभालाई कल गरेर ब्याङ्कलाई भने कि त्यसले के भन्नु मलाई थाहा छ, हुँदैन होला सायद 2-3 दिन त लाग्छ भन्नु। अनि मैले भने 2-3 दिन कसरी लाग्छ, यो अहिलेको अहिले सल्भ गर, तेरो सिनियरलाई कुरा गर, नभए म लाइनमा बस्छु, लाइनमा रिजल्भ गर भन्दाखेरि त्यसले सिनियरसँग डिस्कस गरेर लाइनमा बसेर अनि यिनको चाहिँ भेरिफिकेसन सबै टाकटुक 1 घन्टाको भित्रमा भयो क्या।
यस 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 यस
त्यसपछि यिनले त्यो डकुमेन्ट्स लिएर भिसा एप्लाई गर्नलाई चाहिँ पोसिबल भयो, नभए फेरि लेट हुन्थ्यो नि त होइन।
फर्स्टमा त्यो पैसामा मतलब त्यो के भन्छ ब्याङ्कमा गएपछि अपडेट हुनमा 1 घन्टामा उहाँ मतलब भन्नुभयो।
करेक्ट
त्यसपछि फेरि मैले सोर्स अफ फन्ड्सको लागि त्यहीमा फेरि मतलब त्यो सबमिट गरेको डकुमेन्ट, त्यो पनि डकुमेन्ट मेरो 1.5 घन्टैमा त्यो सर्ट आउट भयो।
करेक्ट। सर्ट आउट भयो। सर्ट आउट भएपछि सबै प्रोसेस अनि यहाँ आइसकेपछि पनि रेन्टको लागि ठुलो फ्रडहरूको चान्सेसहरू धेरै हुन्छ यहाँ होइन।
यस यस यस
अब कोही मान्छे हुँदा चाहिँ के हुन्छ भने गएर भिजिट गर्न रेन्ट यसरी आएर हेरेर अनि ओनरलाई डिपोजिट दिन पनि मिल्छ। अब डाइरेक्ट आउँदै नआइकन त डिपोजिट दिन मिलेन। अब म आएँ, अब छेउमै थिएँ म, आएँ टाइम निकालेर अनि हेरेँ, ओनरसँग कुरा गरेँ अनि उनीहरूलाई भिडियो पनि बनाएर पठाइदिएँ अनि उनीहरूले डिपोजिट गरेर फेरि रेन्टल एग्रिमेन्ट दियो होइन ओनरले होइन, कन्ट्र्याक्ट दियो। अनि अरू त ठिकै छ। अब आज उनीहरू फाइनली आएछन्, 2-3 घन्टा अगाडि आएछन्। अब म त सुतिरहेको थिएँ, मलाई चाहिँ अब यिनले भने डिस्टर्ब गर्दिनँ भनेर चाहिँ म उठ्ने टाइम अब 8 बजी नै मलाई कल गरेँ, तर पनि गरिहालेको भए हुन्थ्यो, म आउँथेँ होइन। म पनि राति निकै लेटमै सुतेको थिएँ, मलाई लागिरहेको थियो कि तिनीहरू 9 बजी आइपुग्छन् होला भनेर, त्यही हिसाबमा मैले सुतेको थिएँ। ठिकै छ, फाइनली रुममा पनि आएँ। रुम चाहिँ कस्तो लाग्यो तिमीलाई?
रुम चाहिँ राम्रो छ दाइ यहाँ, यति पैसा बापत रुम चाहिँ राम्रो छ, हरेक कुरा छ, पुरै फुल्ली फर्निस छ, केही पनि चाहिएन, फुल्ली फर्निस।
रुम राम्रो करेक्ट। हामी हामीसँग कनेक्ट गर्न चाहनुहुन्छ भने अलवेज welcome छ हजुरहरूलाई।
यस, welcome.
के भन्न चाहन्छु नेपालको क्यान्डिडेटहरूलाई, तिमी स्टुडेन्टहरूलाई?
इफ तपाईँ यहाँ जर्मनी आउनु खोज्नु भइरहेछ या तपाईँ जर्मनीमा पनि हुनुहुन्छ भने केही कन्ट्याक्ट चाहियो, मतलब केही हेल्प हुन्छ नि त्यो टाइपको चाहिन्छ भने हामीहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ।
करेक्ट। मैले चाहिँ च्यानल खोल्नेको मेन मकसदै हेल्प गर्नु हो होइन।
ए यस यस दाइ,
अनि अब तिमीहरूलाई अरूलाई पनि अब जसले हाउस बिल्डिङको लागि सोध्नुहुन्छ कलेजको लागि, त्यसलाई चाहिँ मसँग जति छ, हामीसँग जति इन्फर्मेसन छ त्यति चाहिँ हामी बेस्ट दिएर चाहिँ गर्छौँ। आजकल के हुन्छ, एजेन्सीले 9 लाख 10 लाख 5 लाख पनि खाइरहेको छ होइन।
यस यस दाइ,
त्यो चिजलाई चाहिँ हामीले अलिकति नहोस् भन्ने चाहन्छु, आफ्नो मान्छेहरूलाई चाहिँ हेल्प गर्न चाहन्छु। अब हामीलाई हाम्रो पालामा हामीले कति रिसर्च गर्दा पनि हामीलाई हेल्प थिएन भनेपछि आजकल त इन्फर्मेसन पनि छ र हामी पनि छौँ नि त हेल्प गर्ने होइन।
यस यस।
हामीलाई कसैले हेल्प गर्यो भने हामी कसैलाई हेल्प गर्छौँ, तपाईँहरू पनि कसैलाई हेल्प गर्नुहोस्। सबैभन्दा ठुलो भनेको त्यही हो ह्युमेनिटी होइन। यसै गरेर अब भिडियो तपाईँकोसम्म भिडियो आयो, तपाईँ तक भिडियो आएको छ भने यो सेयर गर्नुहोस् अगाडि र तपाईँहरूको फ्यामिली फ्रेन्डसम्म पुऱ्याइदिनुहोस् र हामीसँग कनेक्सनमै राख्नुहोस्। वाट्सएप कम्युनिटी ग्रुप डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा जोइन भएर चाहिँ आफ्नो पार्ट बन्नुहोस् होइन। त्यहाँनिर चाहिँ कोही केही पनि क्वेसन सोद्धाखेरि हाम्रो टिमहरूले चाहिँ जवाब दिइहाल्छन्। अब भाइ पनि छन् वाट्सएप कम्युनिटी ग्रुपमा। गाइस यो गुन्द्रुक हो, नेपालबाट आएको होइन, प्रसादी हो, अचार पनि आएको छ त्यहाँनिर।
ओहो,
गुन्द्रुक दाल, रार दाल अचारहरू देखाइदिउँ, रार दाल पनि छ, त्यो बादमा निस्किन्छ होइन।
दाल
thank you so much यत्रो टाढाबाट यत्रो सामान लिएर आएकोमा।
दालमा 2 केजी छ, हाफ हाफ गर्नुपर्छ।
केही छैन।
यहाँ छ दाल पनि छ, नेपालको सन्देश छ।
वाउ नाइस। नेपालको स्वाद उयो के भन्छ कोसेली केही भन भने
यही त मेरो गाह्रो छ।
के
मलाई भिडियो खोल्ने बित्तिकै, क्यामेरा खोल्ने बित्तिकै फुल माइन्ड ब्ल्याङ्क के।
क्यामेरामा नहेर न, क्यामेरामा नहेर न।
के
ग्रुप स्पेस धेरै छ।
एउटा कुरा होइन, मेन चिज यहाँनिर के हुन्छ थाहा छ? यहाँनिर अब यो छैन, ड्रेन छैन यहाँ। यहाँ पानी अगर हामीले पोख्यौँ भने पनि ड्रेनै छैन, अरू हामीले यस्तै सुकाउनुपर्छ यहाँ। अनि फङ्गस हुन्छ नि, यहाँ पानी जाम भयो भने पुरा यति यति फङ्गस
कतै लाग्छ
फङ्गस।
आउँछ। अनि त्यसपछि यहाँ चाहिँ पानी पोख्नै हुँदैन।
एलगी।
अब हाम्रो इन्डियाको उतातिर नेपालमा वासरुममा पानी हामीले पुरा हालेर पानी जान्छ होइन, यहाँ चाहिँ त्यस्तो हुँदैन।
यहाँ कपडा धुने भनेको वासिङ मसिन, हातले धुने नै होइन।
कपडा धुने भनेको वासिङ मेसिनमा हाल्ने हो, निस्किन्छ ड्राई भएर खतम।
अनि खुट्टा कहाँ धुनु?
नधुने, खुट्टा किन धुने?
त्यहाँनिर जाँदा पनि हुन्छ, धुँदा नि हुन्छ।
जहाँ होइन, जहीँ तहीँ जुत्ता,
फेरि यहाँ खुट्टा धुने सिस्टमै छैन।
जहीँ तहीँ जुत्ता लगाएर हिँड्ने, रुममा जुत्ता खोल्दैन।
जुत्ता खोलिदिने हो।
जसलाई गनाएको नाक समातेर सुतिहाल्ने।
सुत 95,000को रूपमा अब पवन सुतेर इन्जोय।
टावल पनि दिएछ।
जिन्दगी चाहिँ तिमीलाई जेको हो नि त ब्रो। सुत न सुत यार, त्यो अघिको जस्तो गर न। बास यो हो नि त पारा। यसरी अनि त्यहाँबाट यसरी खोलेर होइन, भ्यू पनि अब हेर्नुपर्छ नि।
राम्रोसँग म गरिरहेको छु,
यो त अनि निकै ठुलो गद्दी रहेछ त नि, 1.5 लाख रुपियाँ तिरे जस्तै लागेको छ नि तिमीलाई
लागिरहेको छ दाइ, यो त पुरै होटलै लागिरहेको छ,
यार। 1.5 लाखको रुम हो नि त यो अब होइन गाइस, होटल भन्दा पनि लग्जरियस लाइफ के
पुरै लग्जरियस लाइफ छ यार, युरोप लागिरहेको छ।
युरोप चाहिँ यो हो नि त गाइस। बाहिर हेर्दाखेरि पनि अब हेर, ड्रिम चाहिँ अब पुरा गर्नु जरुरी छ है।
यस यस दाइ हो, यस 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 यस।
ड्रिमको लागि त काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। पोसिबल छ होइन, के भन्छौ, हर चिज पोसिबल छ नि त,
यहाँ त हरेक कुरा पोसिबल, मतलब हार्ड अब यस्तो हुन्छ कि तपाईँको मनलाई दिललाई हट स्ट्रङ बनाउनुहोस् अनि मात्र, किनभने यहाँ हरेक स्टेप फर्स्ट स्टेपबाट नै तपाईँको स्टार्ट हुन्छ।
सोच्नुपर्छ मन।
यी तपाईँले मन भन्नुहुन्छ कि म यहाँ आउनुभन्दा अगाडि कति प्रब्लम फेस गरेको, तर मन एउटै कुरामा मतलब कन्सटेन्ट राखेको थिएँ अनि फोकस, अनि बल्ल म यहाँ आइपुगेको छु।
फोकस।
अनि यहाँ आएपछि पनि फेरि एउटै कुरा मतलब हुन्छ नि, फोकस गर्दै जाने, मनलाई स्ट्रङ बनाउँदै कि मलाई यो चाहिन्छ भने चाहिन्छ, एनी how.
एनी how त्यसको लागि हामीले जे गरे पनि हामीले काम गर्नुपर्छ।
हामीले अप्सनमा त राख्नु छैन, सिर्फ प्रायोरिटीमा राख्ने, priority.
Good, very good.
Option A B बीमा नराख्ने, अप्सन ए राख्ने, उसलाई 1000% दिने,
एमा राख्नु, अरूलाई पछि हटाउनु सबै।
पछि हटाउने, किनभने अप्सन बी राख्छु भन्यो भने त्यो फर्स्ट अप्सनलाई फेल हुने चान्स हुन्छ।
करेक्ट।
त्यही भएर अप्सन ए राख्ने, पुरै 100%, 1000%, 2000% दिनुहोस्, सक्सेस हुन्छ।
के टिटी गर हाम्रो
के
तिमीहरूले के चलायो 1.5 लाखको यहाँ टिटी गर्नु त?
चलाएको
खोइ
अहिले एक्सप्लोर गर्दैछौ के
त 1.5 लाख भन न त, केही भन न यार।
अभिषेक पनि केही भन न यार, खालि मैले भन्दा अभिषेक तिमी पनि भन।
म 1.5 लाखको जग खोजिरहेको छु कि जग। एउटा रुममा एउटा जग छैन, एउटा साइकल छैन।
यो पनि युज गर्दा हुन्छ नि त।
छी एउटा कप तप लिएर को जान्छ, कोही आएर त्यसमा पानी खाइदियो भने त्यहाँ छ, त्यो ठुलो छ, त्यो बाउल हो। होइन, त्यसले हुन्छ।
यहाँ अब सबैभन्दा साह्रो चाहिँ टोइलेट गर्न चाहिँ साह्रो पर्छ है। सो अब चाहिँ हामी जाँदैछौँ बजार सामान गर्न भनौँ न, बजार सुपर मार्केट।
सामान लिन गएर
के के ल्याउने?
आलु लिने, प्याज लिने,
आलु, प्याज,
आलु प्याज लिने, तेल लिने, नुन लिने,
मेन मोस्ट इम्पोर्टेन्ट थिङ अब होइन, आलु प्याज अनि त्यहाँबाट तेल, दाल र चामल त छँदैछ अलिक दिनको लागि होइन,
नेपालकै प्रोडक्ट छ।
नेपालको प्रडक्ट छँदैछ अब केटाहरूसँग, त्यही खाइन्छ अब अलिक दिन चाहिँ। त्यसपछि यहाँ पनि इन्डियाको प्रडक्ट पाउँछ, इन्डियन सप छ नि त यहाँ पनि।
अब जाम हेरौँ इन्डियन प्रोडक्टहरू के के कस्तो कस्तो पाइरहेछ।
अब सुपर मार्केटको अलिकति यो यसमा पनि एड गर्ने हो, हेर्नु कस्तो हुँदो रहेछ सुपर मार्केटको नजारा यहाँनिर।
सबै कुराको मतलब ठिकै छ, अलिक चिसो अलिक बढी छ
पैसा चाहिँ देखाइएन नि त कुरो, यो देखाउनु त कति रुपियाँ लिएर गएको हामी?
यहाँ।
20 रुपियाँ मात्र।
हामी क्लाइन्ट
20 रुपियाँ यार, 20 रुपियाँ लिएर हामी जाँदैछौँ हो। अब तिनजना जाँदैछौँ,
हेरौँ 20 रुपियाँमा के के पाउँछौँ हामी।
के के पाउँछ यो बिचमा?
तिनजना जाँदैछौँ 20 रुपियाँ लिएर गाइस। के के पाइन्छ, के के किनिन्छ हामीले 20 रुपियाँमा, कति रुपियाँ घुम्छ त्यो पनि बताउँछौँ होइन। उहाँ त 20 रुपियाँमा त केही आउँदैन, पानीको बोतलको दाम पनि 40 होला नेपालमा।
उता नेपालको
कति हो नेपालमा पानीको 1 लिटरको?
25 रुपियाँ, 25 रुपियाँ,
20 रुपियाँ, 25 रुपियाँ,
25 रुपियाँ। र यहाँको 20 त उहाँ कति हुन्छ नेपालमा? 2300 न 25 होइन नि, 4000 होइन न,
4000 रुपियाँ,
लगभग 4000।
लगभग 4000 हुन्छ। सो यहाँ चाहिँ अब बहुत जाडो छ, लास्टै हामी सिधै जाने हो। यो गाडी आउँदैछ, कटिङ हान्यो यसले। यतातिर चाहिँ बरफ छ अब किनार किनारतिर, अलिक पर।
अलिक पार्कमा पनि जाने दाइ।
यो त अहिले कमन हो त, अलिक पछि यति यति हुन्छ, यहाँ पुरा डाइप हान्न सक्छौ तिमी।
टाइम आउँछ अब त चिसो आउँदा के भन्छ डिसेम्बर एन्डिङतिर होइन।
त्यति बेला यति यति बरफ हुन्छ, बाटो छोडेर अरूतिर सबैतिर बरफै बरफ हुन्छ अरे हो। मलाई चाहिँ अब त्यस्तरी थाहा छैन। अब यो पालि चाहिँ पहिलो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स भइरहेछ यहाँ।
फर्स्ट एक्सपिरियन्स लिएर आएको छ यहाँ।
यहाँ आउँदाखेरि चाहिँ मफलर, फेस मास्क होइन, टोपी, राम्रो राम्रो ज्याकेट, बाक्लो बाक्लो लिएर चाहिँ आउनु पर्ने रहेछ है।
सबै लिएर आउनु
एकदमै जाडो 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 जाडो।
एकदमै जाडो छ, एकदमै चिसो छ।
अनि फेरि लिएर आएनौ भने पनि टेन्सन छैन, टेमो हुन्छ एउटा एप छ होइन, टेमो एप, त्यो डाउनलोड गरेर हेऱ्यो भने सस्तो सस्तोमा सामानहरू पाउँछ।
त्यसो भए म आज के आएको छु, आज हेर्छु अनि त्यो मफलर अनि फेस मास्क
मफलर अनि त्यहाँ सबै सेन्ट्समा पाउँछ के, 1 युरो पनि लाग्दैन हरेक चिज प्रडक्ट।
सेन्टमा ए हुन्छ।
अनि 4-5वटा 6-7वटा तिमीलाई मगायो भने सायद फास्ट डेलिभरी फ्री पनि हो।
ए
सो त्यसरी पनि युज मतलब किन्न सकिन्छ यहाँ टेमोमा। एमाजोनमा गयो भने चाहिँ धेरै दाम पर्छ। टेमो कम्पनीलाई चाहिँ अब म फ्रीमा प्रमोट गरिरहेको छु, पैसा त दिने होइन, र पनि चल हेल्प हुन्छ कसैलाई।
इन्डियामा दाइ
हामी नेपालबाट चाहे इन्डियाबाट कुनै पनि कन्ट्रीबाट कुनै पनि बाहिर कन्ट्री जाँदैछौँ होइन, त्यहाँनिर फर्स्ट टाइम पनि जाऊँ या 10 बार पनि जाऊँ, एउटा डिसिप्लिनले हामी चल्नुपर्छ, किनभने हामीले त्यो कन्ट्री रिप्रेजेन्ट गर्दै गरेको हुन्छौँ होइन।
अनि हाम्रो नाम अलिक कम चिनिन्छ, जसरी हाम्रो नेपालीले भनिन्छ यहाँ, जसरी म नेपालबाट हो, उनीहरूले जसले कसैले मतलब त्यो मलाई इन्डिकेट गर्नुहुन्छ भने भन्छ ऊ नेपालको मान्छे छ।
नेपालबाट म करेक्ट। अनि अब मलाई म इन्डियाबाट आसामबाट भनेर चिनिन्छ होइन, त मैले यहाँ आएर केही नराम्रो काम या फेरि यताउति मैले गरेँ भने चाहिँ मैले आसामको नाम र इन्डियाको नामलाई चाहिँ अलिकति बदनाम गरिरहेको हुन्छु र जति सक्दो सही भएर हिँड्छु होइन।
इन्डियाको नाम बदनाम
हाम्रो दोकान यता छ हेरेको,
यहाँ छ, पार्क उता छ, फर्स्ट पार्क जाने
पार्क जाने फर्स्ट हेर। अब पार्क जाने केटाहरूले पार्क जाउँ भन्दैछन्, अब कस्तो हुन्छ। एउटा भए ब्रो चाहिँ अब सुतेको छन्।
त्यो गाडी
सो यो पनि एक किसिमको मार्केटै हो ब्रो। यहाँ चाहिँ हामीले हेर्छौँ नि, त्यस्तो मार्केट हुँदैन, भित्र गहिरो खोलेर हेर भित्र होइन, हामीलाई केही सामान चाहिन्छ भने यहाँ पुरा भित्र गएर हामीले मार्केटमा चाहिँ पस्नुपर्छ। उहाँ चाहिँ के हुन्छ भने त्यो मार्केट बाहिरै थापिराखेको हुन्छ नि बजार पसल। यहाँ चाहिँ त्यस्तो हुँदैन। यो ठुलो पसल हो, थाहा छ तिमीलाई?
ए
यो भित्र पस्यौ भने हरेक चिज तिमीलाई पाउँछौ। अनि बाहिर छैन अब हेर न, ए अब यो सब तिमीलाई त पसल जस्तो लाग्दैन नि त यो त।
तर बाहिर राख्दैन, जस्तो यहाँ हेर्नु, यहीँ राखेको छ। हेर्न लागिरहेको छ।
अनि मतलब यति सफा पनि छ, गाडी कुदिरहेको छ, त्यो सब हो क्या।
तर यहाँ चाहिँ युरोपमा चाहिँ एयर पोल्युसन छैन, पुरै क्लिन सिटी छ।
पल्युसन छैन, क्लिन सिटी छ। हामीलाई चाहिँ एकदम सास लिनलाई पनि एकदम मस्त मजा आउँछ क्या नि यहाँ चाहिँ।
यहाँ राम्रो छ।
अब हामी पार्क जाँदैछौँ गाइस, हेर्नुहोस् यता, र बरफै बरफ छ, त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउनेछु।
फर्स्ट स्टेप
स्नोमा हिँडेर कस्तो लाग्दैछ?
नेपालमा जन्मेर पनि नेपालमा मैले काठमाडौँ बाहेक केही गएन।
काठमाडौँ बाहेक गएनौ? फर्स्ट टाइम तिमी आउट कन्ट्रीमा आउँदैछौ?
अनि त्यो फर्स्ट टाइम इन्डिया चाहिँ मेरो इन्जिनियरिङ चाहिँ इन्डियाबाट भएको छ।
इन्डिया चाहिँ ओके। अनि तिम्रो?
तर
तिमी त अब एक्सपिरियन्स मान्छे गयो होला नि।
मेरो त इन्डिया हो, यो सेकेन्ड।
ओ यो सेकेन्ड है? ओ मतलब सेम सेम रहेछ हाम्रो।
सेम सेम
एउटा फोटो है,
ओके फोटो है। तिमी धर न स्नोलाई, बोक न त्यो अलिकति हातमा। वाउ ग्रेट, त्यस्तो गर न।
यो नि हो।
यस, यो हो नि त पारा।
यो हुनु पर्यो युरोपको बस,
फोटोग्राफी चाहिँ अब फेसबुकमा हेर्नु है, इन्स्टाग्राममा हेर्नु है, कस्तो कस्तो आउँछ, सबैको क्लिप्स जान्छ त्यहाँ।
पुरै जान्छ, राम्रो राम्रो जान्छ।
अब यिनको ट्रान फोटो लिने।
केटा मिस गर्छ अभिषेक।
यहाँ अभिषेकले मिस गर्छन्, आयो नि त अभिषेक। यो आलु हो, यहाँ आलुको दाम छ 1.79 युरो।
यो
एउटा ल्याऊ राम्रोसँग।
लिनुपर्छ नि।
यहाँ यो होइन, अर्को त्यो सानो प्लास्टिक ल्याएको भए हुन्थ्यो। यो के हो? यसको पर किलोको तिम्रो यति हो 1.49। हामीले के के चाहिएको थियो हामीलाई?
आलु, प्याज ल तपाईँसँग सपिङ गर्नुपर्छ मलाई यो ग्रोसरीको।
प्याज यहाँ छ हेर। त्यही त, यो भयो 2 केजीको भयो तिम्रो 60 सेन्ट्स होइन, तर 149 भयो। 1 केजीको मात्रै 99 पर्दैछ यहाँ भने यो लिन फाइदा हो है।
यही
त्यही लिउँ।
अनि साल्ट
अरू छ। अनि हरेक ब्रेडको दाम हेर, यो सबभन्दा कम्तीको 79 सेन्ट्स भनेपछि 80 रुपियाँ करिबन। 80 रुपियाँमा यत्रो ब्रेड पाउँछ तिमीले। अरू म अरूतिर देखाउँछु। अब बियरको प्राइस हेर्न जाउँ ल, जुस र बियर सबै 1 युरो मतलब 1.5, 49 युरो। यसको यति मात्रै मतलब 50 रुपियाँ, करिबन 50 रुपियाँमा मिक्स जुसहरू सबै पाउँछ यहाँ। यतिको त उहाँ त धेरै दाम पर्छ नि त होइन, यहाँ सस्तो छ अलिकति।
पर्छ दाइ त्यहाँ।
यहाँनिर त्यही 1.79 युरो पर्छ। यो मेन वाइनको हेर यहाँ सब
तपाईँ त गोदाममै ल्याइदिनु,
गोदाम, एकदम गोदाममै लिएर आएको छु भन्न के चाहियो।
गोदाममा लिएर आइदिनु भएको छ। त्यो जस्तो हेर्नको लागि चाहिँ काठमाडौँमा नि नेपालमा पुरै ठुलो ठुलो माटोमै जानुपर्छ।
ठुलै जग्गामा जानुपर्छ
माटो त्यसै पनि भाटमा
यहाँ त सबैतिर है। यो त फेमस हो नि त यहाँको। यिनी पनि जुत्तामा फोहोर छैन है।
फोहोर छ र यो छ युरोप।
यो युरोप ससेस भन्छ होइन,
हुन्छ के
यी मिटको बनिएको हुन्छ। यो 20% डिस्काउन्ट चल्दैछ।
के छ यो? चिकन छ, यो छैन।
खै चिकन पनि पाउँछ यस्तो, तर यो सब राम्रो लाग्दैन, फ्रोजन आइटम हुन्छ त। यस्तो चाहिँ मिटको कलेक्सन।
यो चिकन भयो होइन, यो के को हो थाहा छैन,
चिकन यहाँ काटेर दिँदैन यसरी
अब त्यस्तो दिँदैन यहाँ।
त्यस्तो
त्यस्तो पाउँदैन यहाँ, सबै रेडिमेड हुन्छ। यति दालको 200 रुपियाँ एक पौवा, 400 ग्रामको 200।
पौवामा होला।
त्यो चामलको होइन। यो चाहिँ सबैभन्दा सस्तो भनेको यो चामल हो, 1 किलोको यति 150। यो हो कि 65। यो पेस्ट
यो पनि यो के छ?
सेम हो यो टमाटो पेस्ट 69 सेन्ट। मैले यो सारा सामान लियौँ, अब बिलिङ हुन्छ यहाँ।
कोड त मालुमै होइन। Ich habe meine Frage als zu dem Vakuumchip. Kann ich Ihnen gleich geben?
ब्यागमा हाल।
Danke. 10.
लियौँ हामीले 5.75 युरो है, मतलब 550 या नेपालमा 900 भनौँ न, 800-900 त्यति गयो होइन। त्यसमा हामीले कति कति के के ल्यायौँ, कार्टोफेल, आलु, टमाटर, जल्ट, निमक, आन्जनोयल। के हो आन्जनोयल? अरू के हो?
ओइल थियो।
के थियो? यस्तो घुम्नुपर्छ होइन, यो बिचबाट जान मिल्दैन नि त। ल सपिङ पनि गरेर आइयो, अब चाहिँ रुम जाइँदैछ, खानापिना बनाइन्छ, खाइन्छ अनि आराम गरिन्छ।
लागे से काम कर रहा हूँ। उधर बहुत आती है शहरों से अकेला अकेला। इंग्लिश।
सो गाइस, अहिले चाहिँ हामी सुपर मार्केटबाट आयौँ, पार्क गएको थियौँ फोटोग्राफीको लागि पनि अनि घुम्नको लागि पनि, भाइहरूलाई घुमाउन। अनि अहिले चाहिँ फिलहाल यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले। यो भिडियोमा चाहिँ यो दाइ अफगानिस्तानबाट जर्मनीमा काम गर्दैछ अनि यस्तो इन्फर्मेटिभ भिडियो यसले, मतलब त्यो भिडियोमा यस्तो इन्फर्मेसन सेयर गरेको छ कि जो पनि नयाँ जर्मनीमा आउँदैछ त्यसले त्यो टिप्स इम्प्लिमेन्ट गर्न सक्छ। गएर त्यो भिडियो हेर्नुहोस्, डिस्क्रिप्सनमा लिङ्क छ या फेरि च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यता बसिरहेको छौँ, हेर्नुहोस् खाना बन्दैछ अनि हामी चाहिँ जस्ट बसेर आफ्नै भिडियो हेरिरहेको छौँ। वाच टाइम चाहिएको छ गाइस, अब 1K त भयो सब्सक्राइब, तर अब वाच टाइम पुरा भएपछि मात्र अलिअलि डलर आउनु थाल्छ, मोनिटाइज हुन्छ। अनि तपाईँले जति कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यति युट्युबले चाहिँ रिकमेन्ड गर्छ मेरो भिडियोलाई। र तपाईँ च्यानलमा नयाँ हो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। पवन, अभिषेक अनि किसनले यो भिडियोलाई जति सक्दो आफ्नो नेटवर्किङलाई सेयर गर्नुहुन्छ र उनको आफन्तहरूले, तपाईँहरूले हेरिराख्नु भएको छ उनको आफन्तले भने यो भिडियोलाई तपाईँहरूले पनि 10-20 जनालाई सेयर गरिदिनुहोस् र च्यानललाई ग्रो हुनको लागि हेल्प गर्नुहोस्। तपाईँहरूको धेरै धेरै आवश्यकता छ मलाई। धेरै धेरै धन्यवाद छ तपाईँलाई भिडियो हेरिदिनु भएकोमा। र यिनीहरू यहाँ सेफली आइपुगेको छन् र म धेरै खुसी छु। तपाईँहरूलाई भन्दा पनि मलाई धेरै खुसी छ। यिनीहरू कहिले आउँछन् भनेर मैले सोचिरहेको थिएँ। फाइनली यिनीहरू आइपुगेर तपाईँहरूले चिन्ता लिनु पर्दैन। म जब तक यहाँ छु, अब नयाँ यिनीहरूको मतलब अब कलेज भयो, जब तक सेटल हुँदैन तब तक मेरो बेस्ट दिन्छु यिनीहरूलाई हेल्प गर्नको लागि। र म आफ्नो बेस्ट दिइरहेको छु अहिले तक होइन, हमेसा दिइराख्ने छु। र म यहाँ भए पनि नभए पनि साथमा छन् मेरो त तपाईँहरू आफ्नो फ्यामिली आफ्नो घरमा छन् जस्तै सोच्दा हुन्छ होइन। कहिले तपाईँहरूलाई मसँग बोल्न मन लागे पनि यसो आएर भन्दा हुन्छ। फेसबुकमा मेरो नाम सुनिल शर्मा, इन्स्टाग्राममा आसाम टु जर्मनी, युट्युबमा आसाम टु जर्मनी सर्च गर्नुभयो भने लिङ्क त तपाईँहरूले पाइसक्नु भएको छ होला, सर्च गर्नुभयो भने पनि मलाई भेट्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। यति नै यो भिडियोमा, भेटौँ अर्को भिडियोमा। धन्यवाद।